कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले आइतबार 6 दिनको म्याद थप गरेपछि सरकारी वकिल मार्फत पूर्व गृहमन्त्री समेत रहेका रासपाका सभापति रवि लामिछानेसँग बयान लिने क्रम जारी रहेको छ। लामिछानेको पक्राउलाई लिएर पोखरामा सहकारी पीडित र रासपाका कार्यकर्ताबीच छुट्टा छुट्टै विरोध कार्यक्रम भइरहेको छ। स्थानीय प्रशासनले शान्ति सुरक्षामा खलल नपुगोस् भन्नका लागि निषेधाज्ञा जारी गरेको छ भने रासपाका कार्यकर्ताहरूले निषेधाज्ञा तोडेर विरोध प्रदर्शन गरिरहेका छन्। लामिछानेको पक्राउपछि सुदर्शन सहकारीका पीडितहरूले आफूले जम्मा गरेको रकम फिर्ता पाउने आश पलाएको बताएका छन् भने रासपाका नेताहरूले आफ्नो सभापतिलाई अनाहकमा राजनीतिक प्रतिशोधका कारण फसाएको दावी गरेका छन्। दुवै पक्षको भिड पोखरामा जम्मा हुन थालेपछि पोखरावासीहरू त्रसित बनेका छन्। लामिछानेको पक्राउलाई लिएर रासपाले सामाजिक सञ्जाल मार्फत आफ्ना कार्यकर्ताहरूलाई पोखरा जम्मा हुन उर्दी जारी गरेको छ भने सुदर्शन सहकारीका पीडितहरूले समेत पोखरावासीलाई आफ्नो पक्षमा बोलिदिन आग्रह गरेका छन्। सुदर्शन सहकारीका पीडितहरूले आफ्नो रकम फिर्ता पाउनका लागि सडक प्रदर्शन गरेको बताउँदै आएका छन् भने रासपाका कार्यकर्ताहरूले आफ्नो सभापति पक्राउप्रति असन्तुष्टि जनाउँदै चोकचोकमा कोणसभा गरिरहेका छन्। रासपाका सभापति लामिछाने पक्राउ परेसँगै रासपाका केन्द्रीय नेताहरू पोखरामा एकीकृत हुन आदेश दिएका थिए। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पक्राउलाई लिएर विभिन्न ढङ्गका टीका टिप्पणी सुरु भएको छ। कास्की जिल्ला अदालतको आदेशमा रविलाई काठमाडौँ प्रहरीले रासपाको केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ गरी पोखरा लगेको थियो। सहकारी छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा रवि लगायत 14 जनामाथि छानबिन गर्न आवश्यक रहेको प्रतिवेदन बुझाएपछि सोही अनुरूप सरकारले रवि लामिछानेलाई पक्राउ गरेको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले लामिछानेसहित 14 जना आरोपीलाई पक्राउ गर्न शुक्रबार अनुमति दिएको थियो। लामिछानेमाथि अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले माग गरे अनुसार अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी अनुमतिका लागि कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया, डीएसपी बसन्त कुमार शर्मा स्वयं अदालत पुग्नु भएको थियो। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने गीतेन्द्र बाबु जीबी राईसँग मिलेर सहकारीको पैसा अपचलन गरेको संसदीय छानबिन विशेष समितिले निष्कर्ष अनुसार गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, अध्यक्ष जीबी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी, कृत्य, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको थियो। कास्की अदालतबाट पक्राउ गर्ने अनुमति पाएसँगै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ वनस्थली पुगेर पूर्व गृहमन्त्री लामिछानेलाई पक्राउ गरी पोखरा प्रहरीको जिम्मा लगाएको हो। पोखरामा हुन सक्ने सम्भावित मुठभेडलाई मध्यनजर राख्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सहकारी पीडित र रासपाका नेता कार्यकर्ताहरूलाई अनुसन्धानमा सघाउन आग्रह गरेका छन् भने स्थितिलाई नियन्त्रण लिनका लागि निषेधाज्ञा जारी गरिएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेका पक्षमा पोखरामा विरोध प्रदर्शन सुरु भए लगत्तै प्रशासनले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञामा बढीमा 5 जनासम्मलाई सामूहिक रूपमा हिन्डुल गर्न छुट दिएको छ। पूर्व गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कास्की प्रहरीले आजै लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराएको थियो। लामिछानेको थुनछेक बहस अनुसार अदालतले लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की प्रहरीलाई अनुमति दिएको छ। रवि पक्राउको विरोधमा रासोपाले पोखरा केन्द्रित प्रदर्शन गर्दै आएको छ। हरेक जिल्लाबाट कम्तीमा 100 जनालाई पोखरामा भेला हुन रासोपाले सर्कुलर जारी गरेको छ भने सहकारी पीडितहरूले पनि न्याय माग्दै प्रदर्शन गर्न सार्वजनिक आह्वान गरेका छन्। सहकारी पीडित र रासोपा कार्यकर्ताहरू प्रदर्शनमा उत्रिँदा तनाव सिर्जना हुन सक्ने भएकाले पोखराको सुरक्षा व्यवस्था चुस्त पारिएको कास्की प्रशासन कार्यालयले जनाएको छ। लोकतन्त्रमा विश्वास गर्ने जो कोहीले पनि कानुनी राज्य अनुरूप कानुनलाई सहयोग गर्नुपर्ने हुन्छ। यो बहाल बाला गृहमन्त्री होस् वा पूर्व गृहमन्त्री, कानुनलाई सघाउनु उनीहरूको पहिलो कर्तव्य हो। कुनै पनि राजनीतिज्ञले आफूमाथि लागेका आरोप पत्र वा अभियोगको किनारा नलाएसम्म इमान्दार ढङ्गबाट कानुनलाई सघाउनु पर्दछ। नेपालमा पछिल्लो चरण राजनीतिक आस्थाका कारण भिड जम्मा गर्ने र भिड देखाएर अदालत प्रशासन तर्साउने रमैयाले देशमा सुशासन कायम हुन सक्छ र न्याय प्रक्रियामै प्रभाव पार्न खोज्दा अर्को पक्षलाई पर्ने मर्काको बारेमा विचार गर्नुपर्छ कि पर्दैन? पोखरामा जुन भिड जम्मा गरिएको छ त्यो पक्षको होस् वा विपक्षको होस्, यसले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई सहयोग पुर्याउँछ भन्ने कुरामा कसरी विश्वास गर्ने? यसका निम्ति सरकारले जनतालाई न्याय र शान्ति सुरक्षाको हकमा जुनसुकै अप्ठ्यारो सामना गर्दै स्वतन्त्र न्यायको अवधारणालाई पालना गराउने दायित्व सरकारको हो। स्वतन्त्र न्यायको मान्यतालाई कार्यान्वयन गर्नका निम्ति सबै राजनीतिक दलहरूले एकताबद्ध भई कानुनलाई सहयोग गरे मात्र लोकतन्त्र बलियो र सुदृढ हुनेछ। कानुनी राज्यमा जनताले थोरै मात्र अविश्वासको वातावरण बन्यो भने वर्तमान शासन प्रणालीको आयु कति दिन टिक्न सक्छ भन्न सकिँदैन। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।